सम्झना आउँछ सबैको। मान्छेहरू थरी थरीका नै भेटिन्छन्। बाटोमा यात्रा गर्दै जाँदा बटुवाहरू भेटिन्छन्। कोही बटुवाहरू पानी पिउँदै गरेका हुन्छन्, कोही कोही त्यो भाँडा बेच्न भनेर डोकामा, ठुलै डोकामा मर्ने गरी बोकेर टेको लगाएर बसेका हुन्छन्। यसो भेटिन्छन्, मुस्कुराउँछन्, हजुर यो गाउँ जाने ठाउँ कता होला? यताबाट हो बाजे दाजु, कहाँबाट आउनुभयो होला? अँ नानी, हामी त भोजपुरबाट, हामी त गोर्खाबाट, हामी कैलालीबाट, पश्चिमबाट, यस्तो सुनिन्थ्यो पहिला। ती बाजेहरू इमान्दारै थिए। किताब गीता पढ्दै हिँडेको लाग्दथ्यो मलाई। कसै कसैले त रेडियो पनि सुन्दै गर्थे। म सानै हुन्थेँ। हामी गाईबस्तु हेर्ने, घाँस दाउरा गर्ने गाउँमा जन्मेका। म गाई हेरेको हुँ, घाँस पनि काटेको हुँ। कति वर्षसम्म? 14 वर्षसम्म, 14-15 भनौँ न। एसएलसी दिएर अलि महिना छुट्टी भयो, कहिले मामलो कहिले कता भइयो त्यो पनि। त्यसपछि कलेज पढियो, काठमाडौँ नै आइयो। गाउँमा काम त गरियो नि, त्यो बेला कतै दुख्दैन थियो। गोबर पनि सोरेको याद छ मलाई। गाई बस्तु धेरै थिए, भैँसीहरू धेरै थिए। खाना चाहिँ धानकै भात खाइयो। सुखले नै हिँडियो, मातियो, राम्रै लुगा लगाइयो, च्यातिएका लगाइएन। त्यही च्यातिएको लुगालाई सिलाएर लगाइएन, कसैका थाङ्ना लगाइएन, नयाँ नै कपडा लगाइयो। तर म धेरै नै बेहोस हुन्थेँ, बिरामी हुन्थेँ। भन्नेहरूले भन्थे छारे रोग जस्तो हो यो, औषधि खानुपर्छ भन्थे। मलाई पढाउने हेडमास्टरले नै त्यसै भन्थे। मलाई लाग्थ्यो हेडमास्टरसँग रिस लाग्थ्यो, किन यस्तो भनेको होला, मलाई के हो त्यो भनेको। तर मैले बार्दै गएँ बिस्तारै बिस्तारै, मलाई ठिक हुँदै गयो। मरेको भए आज सायद तपाईँसँग भेट हुने थिएन, मेरा कुरा पनि सुन्न पाउनुहुन्न थियो। विश्व तहल्का मचाएर भविष्यवाणी गर्ने पनि थिइनँ। अझ हिन्दी र अङ्ग्रेजी आउने भए त उल्का नै गर्ने थिएँ। साँच्चीकै भविष्यवाणी त्यो, त्यसको लागि कोसिस ट्राई गर्नुपर्छ, सिक्नुपर्छ, कोसिस गर्नुपर्छ। म धेरै पढ्न पाइनँ। कलेज पढ्न आएँ, एसएलसी दिने बेला पनि हात हेरियो, उ गरियो, ट्युसन पढियो होइन। 8 कक्षा पनि जिल्ला स्तरीय नै थियो। हात हेरियो, बोलकर्ने हुँ पहिलेदेखि। 5 कक्षा पढेदेखि रेडियो नेपालमा गीत गाउने, गजल लेख्ने, पत्र मित्रता गर्ने बानी मेरो। धेरै साथी नै बनाइयो। साथीले सविता सरू शर्मालाई नचिन्ने नसुन्ने कोही पनि थिएनन्। कतिपय मेरो युट्युब पनि हेर्नुहोला, मेरा साथीहरू र गाउँका सबैले थाहा पाइहाल्नुहुन्छ। रेडियो नेपाल असाध्यै सुन्नुपर्ने, रेडियोमा गीत गजल सुन्नुपर्ने, रेडियोमा भाग लिनुपर्ने, कान्तिपुर सुन्नुपर्ने, इमेज सुन्नुपर्ने। साथीहरू एङ्करिङ नै हुनुहुन्थ्यो। म सानी मान्छे, मेरा साथीहरूले नै ठुला हुन्थे। म 8मा पढेँ, 10मा पढेकालाई साथी बनाउँथेँ, 10मा पढ्ने 12-13मा पढेकालाई साथी बनाउँथेँ। अलि बोल्न पर्ने उठेर बोल्ने, सरसँग अनुशासित नै विद्यार्थी हुँ। बाजेर झगडा चलेर भूत ल्याएर जथाभावी बोलेर कहिले स्कुलबाट निष्कासन भइनँ। बरु म फेल चाहिँ भएँ, धेरै ब्याक लाग्ने। एसएलसीमा पनि फेल भएँ, कलेजमा पनि त्यस्तै नै भयो। हात हेर्न नै व्यस्त हुन्थेँ, पढ्ने कुरै भएन। साथीहरू साथीहरू भनेपछि मरिहत्ते नै गर्ने परेँ। त्यो मरिहत्ते गर्दै गर्दा साथीहरू धेरै बनाइयो अनि पढ्न पाइएन। सरले पढाएको एउटा कानले सुन्थेँ, अर्को कानतिर अरू साथीहरूकै ध्यान हुन्थ्यो। आज चिठी के लेख्ने होला, कतिवटा चिठी आयो होला। मेरो अलि बानी त्यस्तै हो। घरमा गाउँको गाउँले केटी, गाउँले नै पारा, तर मोटो थिएँ, अलि राम्रो नै थिएँ। त्यतिखेर भनेको उमेर पनि थियो, टिनेजर उमेर हो, बुझिहाल्नु हो। लुगा सर्ट प्यान्ट नै लगाउँथेँ। सानामा कट्टु लगाएँ होला, अलि ठुलो भएपछि सर्ट प्यान्ट नै लगाएँ। त्यसपछि लुगा त यस्तै नै हुन्, यसरी नै म बिजी व्यस्त नै भएँ। तर यसो भन्दै गर्दा माता सविता आचार्यको युट्युब च्यानल सुन्न झर्को नमानिदिनु होला। यो भन्दै गर्दा मेरो दिदीबहिनी हामी अलि थुप्रै नै, 4जना भाइ एउटा, अनि घरमा सर बस्ने, सरले कुट्ने कराउने, ए पढिनस् बहाना गरिस् भन्ने, तँ त कहिले एसएलसी जिल्ला स्तरीय पास हुन्न 60 कक्षा भन्थे। म पास हुन्छु भन्ने मलाई लाग्थ्यो, तर म पास भएँ। एसएलसी पनि हुँदिनस् भन्थे। एक्जाम डेट कम्पार्ट पढेँ, कम्पार्ट पढेको बेला मिन्सुरेसन भएँ, एक्जाम दिन गइनँ। मलाई गाह्रो हुन्छ मिन्स भएको बेला, म कतै पनि हिँड्दिनँ, त्यो सोच्न पनि सक्दिनँ, त्यसैले मेरो ब्याक लागेको हो। अनि एक्जाम डेट भएर एक्जाम दिएँ। पढ्न जान्ने होइन, हिसाबमा ठ्याक्कै 35 कि 34 मात्रै आएर पास भएको हो त्यति बेर। सेकेन्ड डिभिजन होला जस्तो लाग्छ कि एसएलसी, अनि केही फरक परेन त्यो पनि। तर म जागिर खान जन्मिएको होइन, जागिर खान होइन, बरु जागिर यो यो खान्छौ तिमीले, यो गर्छौ भन्न जन्मिएको हो भन्ने मलाई लाग्थ्यो। त्यसरी म हुँदै हुँदै साथीहरू सङ्गी सबै धेरै बनाइयो। रेडियो नेपाल त कति धाइयो धाइयो, साथी त ठुल्ठुला नै बनाइयो। साथी कोही राजनीति गर्ने थिए, कोही पत्रकार गर्ने थिए।
कोही के गर्ने थिए, कोही एङ्करिङ, प्रायःजसो पत्रकार नै थिए। मलाई पनि पछि एसएलसी दिइसकेपछि पत्रकारिता अध्ययन गर्न मन लाग्यो। अनि पत्रकारिता सँगसँगै उता +2 पनि पढ्दै थिएँ। पत्रकारिता 7 महिना 9 महिना कि 18-19 महिना कोर्स हुन्थ्यो। त्यो कोर्स सकेपछि पत्रकारिता बन्न सकिनँ, काम गर्न त सकिनँ। जति बोल्थेँ मेरो बोली मिठो थियो, स्पिड एकदम जान्थ्यो, लिड लाइन सबै नै ठिक थियो। तर मलाई हात हेर्ने भनेर मान्छेले चिनेपछि, चिन्न थालिसकेपछि म मेरो पेसालाई नै अँगाल्दै गएँ र यसैलाई ध्यान दिएँ। कलेज पढ्दा पनि जम्मा 50 रुपियाँ कोठा भाडा तिर्नु पर्थ्यो, 50 रुपियाँ कोठा भाडा पैसा तिर्नु पर्थ्यो। त्यसपछि केही थिएन साथीहरू, एउटा रुमको 50 रुपियाँ हुन्थ्यो, एउटै ठुलो रुम थियो अनि बाहिर अर्को किचन थियो। हामी स्टोभ भन्ने हुन्थ्यो, यस्तो घोची घोची बनाउनु पर्ने, हातको नङ्ग्रा दुख्थ्यो, ग्यास बल्दैन थियो, कहिले बिग्रिन्थ्यो, कहिले पड्किन्थ्यो, कहिले के हुन्थ्यो। मलाई त्यो झर्को लागेर कोइला किनेर पनि बनाउन सकिन्थ्यो। मलाई चाहिँ आगोमा नै बनाएको खाना खुबै मनपर्ने। त्यसपछि म कोइलामा बनाउँथेँ, एकैछिनमा पाक्थ्यो, 10 मिनटमा खाना तरकारी सबै नै पाक्थ्यो। मनपर्ने आलु र टमाटर, टमाटरको अचार बनाउँथेँ, आलु अनि गुन्द्रुकको रस बनाउँथेँ। दाल कहिले पनि मलाई इच्छा भएन, खान मन लागेन पहिल्यैदेखि त्यो त्यत्तिकै। घरमा हुँदा जति दाल खाइयो, गेडागुडीको सिमी दाल, कालो दाल, त्यसपछि खाइएन। त्यसपछि अहिले कहिलेकाहीँ कतै जाइयो भने र कहिलेकाहीँ यहाँ घरमा पाएको भने नभए म खाँदिनँ, बनाउन इन्ट्रेस्ट छैन। आलु बच्चैदेखि मनपर्ने। मेरो खेती धेरै नै के म गाउँमा आलु बिक्री हुन्थ्यो, लसुन बिक्री हुन्थ्यो, प्याजहरू फल्थे, उखुहरू फल्थ्यो, नरिवलहरू फल्थ्यो, लिचीहरू फल्थ्यो, ए धेरै नै फल्थ्यो। हेर्नु होला साथीहरू, खानेकुरा त कति हो कति, आँप कति हो कति, दुध त कुरा नगर्नु, घिउ कति हो कति। म शाकाहारी जन्मजात, जन्मजात मेरो मुखमा मासु पस्या छैन, जन्मजात म शुद्ध शाकाहारी। त्यसले गर्दाखेरि फरक हुन्थ्यो। गाउँमा चाहिँ खसी दसैँ केटा मान्छेको बिहा आउनु हुँदैन थियो, खसी काट्छन् भन्ने जगजगी हुन्थ्यो, काँडै उम्रिन्थ्यो। दसैँमा पनि खसी बोका के के मार हान्ने भन्थे, यो के गरे होला भन्ने। म सानो हुँदा मलाई थाहा छ कुमिन्डोमा मार हानेको। अलि ठुलो भएपछि थाहा भयो, बाख्रो पाठो बोको के के मारेको देख्दै गएँ। मेरो ज्यानिस्तामा दुख्थ्यो, घाँटी आफैलाई काटेको जस्तो फिल हुन्थ्यो। नखाने मान्छे त्यही नै हो, कुनै सम्प्रदाय कुनै उसमा त छुइनँ म, कुनै उसमा छुइनँ, म सनातनी हो। म कुनै पनि यो ऊ भन्नेमा छुइनँ। म एउटा सम्प्रदाय, आफ्नो हामी नेपाली हौँ, नेपाली भाषी, त्यही नै हो। त्यतिकै हुँदाहुँदै जिन्दगी यत्तिकै बित्दै गयो। यत्तिकै भन्दै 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 जाँदै गर्दा मेरो काम कर्म क्षेत्र यही भविष्यवाणी गर्नेमै व्यस्त भएँ। कलेज पनि मैले बिएड कम्प्लिट छैन, पढ्न त कोसिस जारी राखेकै हो, भ्याइनँ, समय भएन, नभ्याएरै हो। किताब अहिले पनि छन्, सबै किताब छन्, धार्मिक किताब छन्, पढ्न पाइँदैन। को को गुरुहरू आउनुहुन्छ किताब ल्याइदिनुहुन्छ, त्यो पनि पढ्न पाउँदिनँ। मैले भन्छु म आफै किताब हो, यो लेखेका किताब के हेर्नु र भन्ने खालको मान्छे, अलिकति त्यहाँ घमण्डी मान्छेका बाणी हेर्न सक्छु, भूत वर्तमान भविष्य बताउन सक्छु, त्यसैले मलाई के को पिर छ र भने जस्तो पनि लाग्ने। अनि यो पिर त यस्तै हो साथीहरू, जिन्दगी यसरी नै गइरहेको। हेर्ने क्रममा पहिलोचोटि नेपालमै एउटा महिलाले भविष्यवाणी गर्ने सविता सरू शर्मा आचार्य नै हो। पहिलोचोटि कैयौँ भविष्यवाणी गरे, चर्चित चर्चित भविष्यवाणीहरू थिए, ती कुनै दिन पछि आउने नै छन्। त्यस्ता चर्चित भविष्यवाणी गरेँ कि म चर्चामा आएँ, अब धेरै ठुलो चर्चामा आएँ कि विशाल विश्व नै रूप लियो। रेडियो टेलिभिजन सबैतिर अन्तर्वार्ता, पछि पत्र पत्रिका, त्यसपछि अहिले 10, 12, 13 वर्षदेखि युट्युबहरू आउन थाले र तपाईँले मलाई चिन्नुभयो। 10-12 वर्ष यतादेखि फेसबुक पनि देख्न थाल्नुभयो। 14 कति वर्ष भयो फेसबुक खोलेको, त्यहीँदेखि देख्न सक्नुहुन्छ। दिनमा म कति मान्छे हेर्थेँ, कति हेर्थेँ, के के गर्थेँ, त्यहीँ लेख्थेँ। सबै कुरा को को आए के आए भन्ने कुरा हुँदैन, सबैका प्राइभेसी हुन्छन्। कतिजनाका घर मिलाइयो, कतिका मन मिलाइयो, कतिजनाका जिन्दगी बनाइयो, कतिजनाको घर गढेरी बिहार सेटी सबै कुरा भयो। जे जे हुन्छ भने सबै भयो। कतिजना मन्त्री भए, कतिजना पटक पटक प्रधानमन्त्री भए, कतिजना गृहमन्त्री भए, कतिजना के भए, कतिजना पत्रकार बने, कतिजना अरबपति बने, कतिजना व्यापारी बने, कतिजना के बने। हेर्नुहोला साथीहरू, यो सबै कुरा देखियो, भोगियो, सबै कुरा बुझियो। माओवादीहरू जङ्गलमा थिए, माओवादीहरू थ्रेट दिन्थे, म राजा भन्थेँ, तर माओवादीहरू राजाको विरोधी र मात्रै निकाल्दा गोली हान्छु मार्छु भन्थे। कसै कसैले त ढुङ्गाले प्रहार पनि गरे, आक्रमण पनि गरे, अपहरण गर्न पनि खोजे। यी सबै कुरा सहँदै गइयो। साथीसँगी भगवान् सम्झेरै हिँडे। यहाँ भगवान् हुनुहुन्छ नि, बोल्न चाहिँ छोड्दैन थिएँ। कम्पिटिसन चाहिँ पहिल्यैदेखि गर्नुपर्ने, त्यो बोल्नेलाई जवाफ दिनुपर्ने, त्यसलाई रिप्लाई दिनै पर्ने जसरी पनि। चोर अम्लो ठड्याएर हुन्छ कि मुखले हुन्छ कि बोल्ने, तर कहिले कुटिनँ, कसैलाई केही गरिनँ। तर कुटिनँ भन्दा सानामा भाइ बहिनीलाई चाहिँ पिटेँ, पिट्छु पिट्न त, अनि मुखले त पिटी नै हालिन्छ। अनि सानामा एउटा कल्पना भण्डारी भन्ने मेरो साथी दिदी, मभन्दा जेठो 2 वर्ष, उहाँ मेरो घरमा अम्बक एकदमै फल्ने, स्कुलबाट आएको पाकेको अम्बक उहाँले टिप्नुभयो, त्यो मेरो अम्बक मेरो बोटो भन्दै मैले उहाँलाई कपाल तानेको एकचोटि।
अनि उहाँले पनि मलाई कपाल पिटेको के सानामा कति 2-4 कक्षा पढ्दाखेरि। अनि मेरो नयाँ चप्पल थियो, उहाँले लाउनु भयो, मेरो चप्पल हो भने मैले, उहाँले मेरो भन्नुभयो, त्यसमा उस्तै उस्तै चप्पल थियो साथी, त्यति बेला डिस्कस परेको थियो। अनि त्यसपछि हामी कति महिना त बोल्दै पनि बोलेनौँ, पछि बोल्छौँ, अहिले त कुरा भइ नै हाल्छ अभियसली। म त्यही सम्झाउँछु सुरुमै, झगडा गरेको भनेको त्यही नै हो। तर म कोहीसँग यसो झगडा गरेर एकदम छुट्ने टुट्ने कहिल्यै भएन, बरु छोड्नेहरू चाहिँ धेरै भेटेँ। छोड्ने किन छोडेँ भन्दा म बाहिर खाँदिनँ, म उनीहरूले भनेको ठाउँमा जान भ्याउँदिनँ, उनीहरूले सोचे जस्तो म छैन, उनीहरूले सोचे जस्तो बाहिर खान्न, जे गर्दिनँ, हिँड्दिनँ, त्यो मेरो टाइम पनि छैन। त्यसैले सायद मलाई छोडेको अथवा हुन्छ नि अब सविता आचार्यसँग बिस्तारै कुरा गरौँ भन्ने पनि हुनसक्छ। तर जिन्दगीमा यस्ता साथीहरू बनाइयो कि कलेज पढ्ने स्कुल पढ्नेलाई त छोडिदिउँ, बाहिरकै साथीहरू बाहिरबाट हेराउने भक्तजन नै साथी बन्यो, हेराउने भक्तजन यसरी साथी बन्यो कि कुरा नगर्नु होला। ती भक्तजनहरू मेरो सदाबार जिन्दगी नै लाइफ नै ओहो यिनीहरूभन्दा त अरू कोही पनि छैन भन्ने फ्यानहरू छ, अहिले पनि छ, हिजो पनि थियो र भोलि पनि छ। कोही कोही एक दुईजना जति चाहिँ मैले यसै पालि मेरो यो भदौ पछाडि बर्थडे हो, भदौ 18, त्यसपछि मैले यस्तो देखेँ कि स्वार्थीहरू भेटेँ। स्वार्थले नाता जोड्नेहरू सोद्धा रहेछन्, सम्पत्ति कति छ, के छ, कस्तो खायो, के गर्यो, कस्तो लुगा लायो, के लायो, भित्र के लाएको छ होइन, अब यो बाहिर हामी त सोध्दैनौँ नि त, त्यो खालको सोध्दो रहेछ उसले चाहिँ होइन। स्वार्थले नाता जोड्दा झर्को फर्को रिसाउने, तर मनबाट माया गर्ने मान्छेहरू कहिले त्यसको सम्पत्ति चाहिँ सोध्दैनन्, त्यसको बारेमा चासो पनि गर्दैनन्। तर साथी ऊ साथी हो, ऊ मेरो हो, ऊ मेरो कोही पनि होइन, ऊ मेरो फेक हो, त्यस्तो कहिल्यै होइन। म चाहिँ जहिले पनि साथी भनिसक्यो उसका बाउ दाजुभाइ जेसुकै जहाँसुकै गर्नु के मतलब भयो। मसँग ती दुईजना जोडी तिनीहरू चासो गर्थे कि होइन, बडो अचम्म कि अर्काको चासो गर्ने मान्छे एक दिन पतन हुन्छ, पतन निश्चित छ, पतन निश्चित छ। र यस्ता यस्ता मानिसहरूको भेटघाट भयो, देश विदेश गइयो। पहिलोचोटि 11 वर्ष भयो युरोप गएको, पहिलो होइन तेस्रोचोटि। त्यसभन्दा अगाडि ब्याङ्कक गएँ, दुबई गएँ, कतार, मलेसिया गएँ, त्यसपछि म युरोप गएँ। युरोप भिजिट लाखौँ हजारौँ मानिसहरूको भिड भयो। अस्ट्रेलिया अस्ति गएँ, हङकङहरू गएँ, त्यसपछि धेरैवटा देश गएको गइ नै छु, गइ नै रहेको छु। तर उहीँ बस्न सक्थेँ, उतै विलिन हुन सक्थेँ। म देशको माया गरेर देशमा राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ, देशको माता हो म, यो अर्काको देश म पनि त यतिखेर पैसा कमाउँथेँ, यस्तै घरमा बस्थेँ, वासिङ मेसिन हुन्थ्यो होला, मलाई त्यो पनि चाहिँदैन होइन, म आफै वासिङ मेसिन हो, मेरो हात छ, हात खुट्टा छ, त्यही हो। अनि म त्यस्तो मान्छे हुँ कि कर्म गुन्द्रुक र भात खान्छु, आलु खान्छु, आलु र इस्कुस खान्छु, म महँगो तरकारी पनि खान सक्दिनँ, हेरे छ नहेरे छैन नि त होइन, मेरो अरू तलब आउँदैन। त्यसले गर्दाखेरि मैले त्यो सोचेको भए आज त्यो ठाउँमा पुग्थेँ होला नि, हो कि होइन साथीहरू? त्यसले गर्दाखेरि सबै जिन्दगी यसरी चल्दैछ, चल्दै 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 जान्छ। अरू धेरैका काम बन्छन्, छोड्दै जान्छन्। राम्रो भयो छोरा पाए छोरी पाए, त्यो मेरो कारणले पाएको रे, उनीहरूको कारणले रे के। पहिला चाहिँ थिएन 12 14 17 वर्ष, अहिले उनीहरूको कारणले कसरी, उनीहरूको कारणले घर बनेको अरे, हाम्रो मिहिनेतले भन्ने। कति घमण्ड, यो कलियुग हो, कसैलाई विश्वास नगर्नु होला, कसैलाई दिने लिने त्यो पनि छैन, गिफ्ट दिने लिने त्यो बराबरी नै हो, तर मनबाट दिने ए सबै दिउँ त्यसलाई त्यही हो मेरो ठुलो, कहिल्यै जिन्दगी नसोच्नु होला। म सविता आचार्य दुब्लो छु, हेर्दा नराम्रो देखिनु होला, जति नै दुब्लो भए पनि नराम्रो भए पनि तपाईँले के बुझ्नु पर्यो भने मनको भावना चाहिँ राम्रो छ, सकारात्मक हो, यो केटी ठिक हो भन्ने तपाईँले सोच्नुपर्छ। तपाईँले सोच्नुभयो राम्रो भने तपाईँको दिन जिन्दगी राम्रो। म केटी हो नि, मलाई गाली गर्दा छोरी देवी हो नि, कन्याकुमारी हो नि, मलाई गाली गर्दा तपाईँको घरमा शान्ति हुँदैन, तपाईँको छोरीलाई गाली गर्दा शान्ति हुँदैन, भान्जीलाई गाली गर्दा शान्ति हुँदैन। म कसैको रिस गर्दिनँ, तर जिन्दगी यसरी चल्दैछ। सबै भविष्यवाणी भए नै भन्दैछ, जताततै भविष्यवाणी गरे नै जस्तो चल्दैछ त। अनि विश्व त हल्का मचिँदैछ, यो पहिले भने हो त। हल्लिन्छन् मान्छेहरू भूकम्पले, झर्छन् सबै, आगो लागि। ठुल्ठुला अपार्टमेन्टमा बस्नेलाई झन् धेरै खतरा, जहाँसुकै पनि नेपाल होस् जहाँसुकै पनि। हेर्नुहोस्, एक तले घर डेढ तलेसम्म ठिक हो, मर्नलाई काल खोज्न यो 10 तलाको 5 तलाको घर किनेर भाडा लाउने अरे। जहाँ अब त्यो भाडा बस्नेले बुढी काटेर मऱ्यो, आगो लाग्यो भने सकियो, कसैको भर छैन। र यो घर सम्पत्ति सबै आफ्नो मन दह्रो बनाउनु होला, मन खुसी बनाउनु होला, मन ह्याप्पी बनाउनु होला। हामी घर सफा सुग्घर सबै थोक गर्छौँ, गरेर पनि छैन है। हेर्नु न है, अस्ति 2 दिन 3 दिन भएको छैन, परेवाले सबै मैलो बनायो। अब के चाहिँ गरौँ? यो परेवाले टोयलेट बनाएपछि, परेवा आएपछि घर अलक्षिणी लाग्ने, सह हराउने, घाटा नोक्सान हुने, बिरामी हुने, यता दुख्ने उता दुख्ने सबै हुँदो रहेछ। मैले आफैले विचार गरेको, हजुरहरूले कतिको विचार गर्नुभएको छ होइन? परेवा आउनु भनेको बहुत नराम्रो, बहुत नराम्रो।
बुझ्नुभयो? भँगेरा यी कराकुरुङ कराउँदैछन् नि चराहरू, ती एकदम राम्रो, गौँथली एकदम राम्रो होइन, ढुकुर एकदम राम्रो। यो परेवाले गुण लगाएको छ यहाँ, फलिदिउँ भने बच्चा मार्दैन, अन्डा बिग्रिएला, उसको अन्डा बनाउँदै होला होइन त। त्यसले गर्दाखेरि त्यस्तै छ। मान्छे आयो, पख्नुहोस् है तल मान्छे आउनुभएछ पोखराबाट। र धेरैभन्दा धेरै दर्शकहरूलाई अब मेरो मान्छे आएपछि बोल्दै गर्दा बोल्न पाइँदैन, कहिलेकाहीँ म भिडियो त बनाइ नै हाल्छु। रुगा लागेको छ, आफ्नो ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानल हेर्नु भएको छ होइन, सपोर्ट गरिदिनु भएको छ, साथ दिनुहोला। सबभन्दा ठुलो कुरा त्यही नै हो, विश्वास हो। जहाँ विश्वास छ त्यहाँ सबै कुरा हुन्छ, विश्वास छैन केही पनि हुँदैन। मेरो मोबाइल नम्बर 9842217162। अझ कथा कविता त भन्न बाँकी नै छ। धेरै भविष्यवाणी गरियो देशका चर्चित पुराना पुराना होइन, 15, 16, 18 वर्ष अगाडि कस्ता थिए, को को प्रधानमन्त्री सबै भने। तर यति नबिर्सिनु होला, 19-20 वर्ष अगाडिदेखि बोलेको राजा नफर्के देश बन्दैन भन्ने कुरा त दिमागमै होला। एक्लै यो देशैभरि आवाज उठाउने मै हो, यो करोडौँ मान्छेलाई तहल्का मचाउने मै हो। एमालेपट्टि हुनुहुन्थ्यो तपाईँ, काङ्ग्रेसपट्टि हुनुहुन्थ्यो, माओवादीपट्टि हुनुहुन्थ्यो, जसपा के के जाति, अहिले के रासपा, यी धेरै आए, एउटा नभए अर्को। तपाईँहरूको भ्रम छ, कसैले केही गर्दैन। त्यो भ्रमले तपाईँलाई लैजाँदैछ तल्लो स्तरमा, तपाईँलाई भ्रमले तपाईँलाई पागल बनाउँदैछ, तपाईँलाई भ्रमले मान्छेलाई मानसिक रोगी बनाउँदैछ। त्यसले गर्छ कि यसले गर्छ, कसैले गर्दैन, न बालेन न रवि, यिनीको त दशा गर उल्कै छ। बरु छिटै प्रधानमन्त्री बनाइदिइहाले देखिहाल्नुहुन्थ्यो। बनाएर हुँदैन, देश बन्न समयले बताउने, देश बनाउन राजा ज्ञानेन्द्रले मात्रै हो। राज संस्था आउनु पर्यो 2047 संवैधानिक राजतन्त्र, त्यसपछि सबै ठेगान लाग्छ। कसले कसलाई प्रधानमन्त्री बनाउने त्यहाँबाट हुन्छ अरे, बालेन हुन्छ कि रवि हुन्छ कि हर्क हुन्छ कि समयले जनाउँछ। यी क्रिमिनल केसमा परेका मान्छेले देश बनाउँदैन। ठगठाग कम्पनी बाहिरको एजेन्ट अमेरिकी डलरमा परेकाहरूले देश बनाउँदैनन्। यो कुरा तपाईँ ढुक्क हुनुहोला, बुझ्नुहोला, बुझ्नुभयो? त्यसले गर्दाखेरि बाध्यता यो हो, देशभक्त जो छ त्यसले बनाउँछ। देशभक्त यहीँ छन् थुप्रै मान्छेहरू। त्यो हर्क साम्पाङ राम्रै लाग्छ मलाई, चिनिया छैन, देखाएको छैन। रेणु दाहालले एउटा केटी मान्छे छोरी, नेपाली छोरी, कहाँकोसँग बिहा गरेर मलाई थाहा भएन, उहाँले नि राम्रै काम गर्नुभएको छ। चितवनमा एकदम तहल्कै मचाउनु भयो 10 वर्षमा। तर काम दिगो नगरी बिचैमा ब्रेक भएर चुनावको लागि लागेको देख्दा चाहिँ मोह चाहिँ रहेछ सबैलाई जस्तो लाग्यो। राजीनामा नदिँदा ठिक्क हुन्छ भन्ने अगाडि दिइसक्नु भएको रहेछ। यस्तै हो देशको स्थिति, स्थायित्व छैन, दिगो छैन। दिगो र स्थायित्व बनाउनको लागि राजा नै फर्किनुपर्छ। राजा बिना केही पनि हुँदैन। राजा नै हो सर्वस्व। देश बचाउने राजा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव। उहाँ थोरै समय राजा बनेपछि उहाँको नातिलाई हस्तान्तरण हुन्छ। राजा 80 वर्ष लाग्न लाग्नु भएको छ। राजाको लागि, सरकारको लागि आशीर्वाद व्यक्त गर्दै हामीहरू सबैले प्रे गरौँ। यति भन्दै म तपाईँलाई बिदा हुन्छु। हस्त, मेरो मोबाइल नम्बर 9842217162, 9842217162। तल मान्छे आएर वेटिङमा हुनुहुन्छ। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।